हार्दिक स्वागत छ। हजुर भाइ, स्वागत छ हजुर भाइ। हामी चाहिँ फेरि हाम्रो सम्बन्ध चाहिँ आजको होइन,
निकै पुरानो।
धेरै पुरानो सम्बन्ध हो कि धेरै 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 पुरानो सम्बन्ध हो।
अलिकति लाउरेहरू, अलि राम्रो मानिसहरू, आम्दानीको स्रोत भएको, अलिकति जनचेतना हाई भएको मानिसहरूको अलिकति बस्ने ठाउँ हो। अलिकति हाम्रोमा चाहिँ अलिकति अब त्यो लेभलको।
16 त भइहाल्यो, 12 mm र 16 mm को त भइहाल्यो। एनालाइसिसमा कसैको चाहिँ अब 20 को पनि आइरहेछ, त्यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ नलगाएको समस्या पनि आइरहेछ।
चाहिँ अब
लो यसो त नगर्नु पर्थ्यो।
हार्दिक स्वागत छ। हजुर भाइ, स्वागत छ हजुर भाइ। ल होइन, ठिक छ साथीभाइहरूलाई होइन एकदम हस्।
बडा राम्रो संस्कार बसाउनु भएको छ नि।
ल तपाईँलाई एकदम स्वागत छ। तपाईँ त 13 नम्बर बासी हुनुहुँदो रहेछ, ठ्याक्कै कहाँनिर तपाईँको 13 नम्बर चाहिँ?
क्यामेरा गरेर रहेछ।
स्वस्तिका मार्ग
ए स्वस्तिका मार्ग हो? ए
स्वस्तिका मार्ग 13 नम्बर।
तर 13 नम्बर त
ए उयो
अनुपको भेला अनुपहरू चिन्नुहुन्छ
यो
अनुपमा सुनुवार, धरान 13, नेपाली काङ्ग्रेस जिल्ला सदस्य।
हजुर,
नेताहरू हुनुहुन्छ। अनि हामी चाहिँ फेरि हाम्रो सम्बन्ध चाहिँ आजको होइन,
निकै पुरानो।
धेरै पुरानो सम्बन्ध हो कि धेरै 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 पुरानो सम्बन्ध हो।
भनेपछि त हजुर त मेरो माइती गाउँको पर्नुभएछ, मोरङको। मेरो कालोपोखरी गाउँपालिका 5 नम्बर वार्ड पर्छ मेरो चाहिँ।
ए ए
फेरि उहाँ फेरि एकदम चाहिँ नि डाइनामिक मान्छे,
हजुर हजुर।
एउटा यसो सरहरूलाई फोटो खिचिदिनु किन यसो हाम्रो मेमोरीको लागि। त्यहाँ परबाट
उहाँले चाहिँ नि हाकिम साहबको भूमिका धेरै राम्रो निर्वाह गरिराख्नु भएको छ।
हजुरलाई त्यसो भएदेखि अझै पनि प्रगतिको कामना है।
धरान
ए धन्यवाद।
राम्रो अगाडि हाकिमको पदबाट धेरै अगाडि बढ्नु होला।
हाकिम भइराख्ने अवसर पनि पाइराख्नु भएको छ होइन।
हजुर।
त्यो चाहिँ बिरलैले पाउँछ नि त, नभए चाहिँ नि काराका होइन अर्को कुरा कार्यक्षमताले पनि हो।
के राई?
म चाम्ना
खुसी लाग्छ।
हामीलाई पनि हजुरको मार्फतबाट भेट्न पनि धेरै खुसी लाग्यो हजुरलाई।
धरान ल्याउँ भनेको फेरि धरान आउनु मान्नु न। अलि यति मात्रै गर्नु, धेरै नगर्नु, योभन्दा बढ्दा नगर्नु है।
अप्ठ्यारो नगर्नु मलाई।
साँच्चै राम्रो टिम छ क्या। जस्तै हाम्रो एउटा जेनेरेसन छ, जस्तै उहाँहरू अहिले हाम्रो के अरे मगरजी कहाँ छन् अहिले?
हो, खेमराजहरू, सुरेन्द्र, धुलीखेल, बनेपा, धुलीखेल छैन छैन,
धुलीखेलदेखि ए होइन होइन होइन, उता पर हो, पर अर्को एउटा के पालिका नै छ उता काठमाडौँको उतापट्टि, राजा नागर भयो।
त्यहाँदेखि त धुलीखेल छ।
जहिले उहाँले त पत्र पठाउनुहुन्छ होइन, नेटमा आयो खोल्यो हेऱ्यो, अब हेर्ने मात्रै नि, त्यहाँ अब निन्दा गर्नु छ कार्यक्रममा, त्यो मित्रको हैसियतबाट हुन्छ नि त्यो सम्बन्ध सत्ताकाटको। एउटा टिम राम्रो टिम, त्यतिखेर धेरै राम्रो कामहरू गर्नु।
होइन, त्यहाँ हामीले त्यो संविधान बनाउने चाहिँ चर्टारो नभइदिएको भएदेखि हाम्रो टिओआर त संविधान बनाउनु थियो नि त हाम्रो मन्त्रालयको त। त्यसले गर्दाखेरि विकास निर्माणको कामहरू कति चाहिँ जानै पाइएन। तर संविधान बनाउने सन्दर्भमा त त्यसरी पहल गरे हो नि। पशुपतिमा चाहिँ के गरिदिने
पशुपतिमा अदल बदलदेखि लिएर त्यसै तर्का मचाउने कामदेखि लिएर त्यसै
त्यो सुशील नाडा भन्ने मान्छे त यति धेरै बाठो है मन्दिरको
राइट। त्यो त मान्छे शाह भन्ने बारे हाम्रो शशि शाह हुनुहुँदैछ, शशि राईज्यू। अनि उहाँसँगै हाम्रो एकजना वडाध्यक्ष आउनु भएको रहेछ, अरू साथीहरू पनि आउनुभएको छ। अहिले एकपटक घर नक्सासँग सम्बन्धित केही विषयवस्तुमा अन्तर्क्रिया गरौँ, छलफल गरौँ भन्ने उद्देश्यका साथ यहाँ आउनुभएकोले गर्दा तपाईँको टिमसँग बस्नु
ए हुन्छ, कति बजीतिर?
बस्नु, अब बस्नु, छलफल गरौँ यहीँ बस्नु।
अहिले
साथीहरू बोलाउनु पर्छ, बोलाउनु, कुर्सीहरू थप्नु, यहीँ बस्नु।
त्यतै होला। ए हुन्छ, म
के ए बस्दा भइगयो त होइन।
कला पनि होला है,
कला कला सर, कला छ कि छैन? कला विजय कला
विजय कला
हुनुहुन्छ।
ऊ चाहिँ मेरो फेरि ब्याचमेट हामी एउटै गाउँको।
ए
बोलाउनु न त, टिमै बोलाउनु अरू के छ? अलिक भिड छ
हजुर, साइमोले फुपू
भिड त अलिअलि छ, हुन्छ बोलाउँछु।
यहाँ, केही कामलाई काम नरोकिने गरी राखेर बोलाउनु न त। सबै यसो डकुमेन्ट्सहरूमा यसो अन्तर्क्रिया गरौँ न।
एउटै गाउँको।
ए हुन्छ,
फोन गरेर बोलाउनु, तपाईँ किन जानुहुन्छ? ए तपाईँले भन्नु, तपाईँ गएर भनेर आउँदा राम्रो हुन्छ।
म गएर भन्छु। कुन नगरपालिका
पथरी सनिश्चरे।
पथरी सनिश्चरे नगरपालिका हो।
ए हुन्छ।
कसलेको मकै खान्छ
दर्शक महानुभाव, यति बेला हामीसँग हाम्रो फ्रेममा।
पथरी सनिश्चरे 2 नम्बर वडाका वडाध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
हामी यति बेला धरान उपमहानगरपालिकामा आइपुग्नु भएको छ तपाईँ, होइन? हजुरको शुभ नाम पनि भनिदिनुहोस् त पहिला।
म पथरी सनिश्चरे वडा नम्बर 2 को अध्यक्ष म नैना साम्पाङ राई।
आज धरान उपमहानगरपालिकामा अचानक आइपुग्नु भयो, के कारणको लागि आइपुग्नु भएको छ, के छ यस्तो विशेष?
हामी पथरी सनिश्चरे नगरपालिकाबाट अहिले यो विधान समिति म एउटा अध्यक्ष पनि हो। त्यसैले अलिकति हाम्रो पथरी सनिश्चरे नगरपालिकामा चाहिँ अलि यो घर नक्साहरू सम्बन्धी अलिकति निकै समस्याहरू छन्, अलि जनताको बढी गुनासो भयो होइन, अलि त्यसलाई चाहिँ अलि व्यवस्थित गर्नु पर्यो भन्ने एउटा हाम्रोमा चाहिँ अहिले हामीले एउटा ऐन यसपालि हामी बनाउन लागिरहेका छौँ। त्यसैले अब हामीले चाहिँ अलिकति यो हाम्रो नेपालमै नै अलि राम्रो चाहिँ कहाँ छ त घर नक्सा सम्बन्धी अलिकति प्र्याक्टिसहरू होइन छन् भनेर भन्दाखेरि चाहिँ हाम्रो धरान नगरपालिकाले चाहिँ एउटा उत्कृष्ट उहाँहरूले चाहिँ अब विधान बनाएर होइन गरिरहनु भएको थाहा पाएर चाहिँ हामी अहिले त्यसकै यहाँ अब खोजी गर्दै यहाँ उहाँहरूले गरेको प्र्याक्टिसहरूलाई चाहिँ कसरी हाम्रो पथरी सनिश्चरे नगरपालिकामा चाहिँ राम्रो तरिकाले लागू गर्न सकिन्छ होइन भन्ने तरिकाले चाहिँ अलिकति हामी उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गर्नका लागि सहयोगको लागि चाहिँ हामी यहाँनिर आएका छौँ।
जस्तै अब यो कस्तो खालको कुराहरू चाहिँ सुन्नुभएको थियो धरानको यो घर नक्साको सम्बन्धमा, कस्तो खालके प्र्याक्टिसहरू चाहिँ धरानमा भएको रहेछ र अरू ठाउँमा चाहिँ नभएको पाउनु भएको छ, के छ?
अहिले हाम्रो पथरी सनिश्चरे नगरपालिकामा चाहिँ अब पहिलेबाट चाहिँ अब जस्तै घरहरू हामीले निर्माण गर्दाखेरि अलिकति जनताहरूसँग हामीले धरौटी लिने होइन, अलिकति त्यहाँनिर पनि मानिसहरूको अलिकति जनगुनासो आएको छ। र त्यस पछाडि अब घर बनिरहँदा निर्माण सम्पन्न समय अवधि सकेपछि चाहिँ अलिकति हामीले त्यहाँको जनताहरूलाई चाहिँ पहिले अलिकति बढी राजस्व चाहिँ 3 डबलसम्म अब उहाँहरूले तिर्नुपर्ने भन्ने कुराहरू छन्। अब त्योहरू पनि अब जनताहरूको गुनासो आइरहेछ। यसरी जनताहरूलाई चाहिँ धेरै भार गर्नु हुँदैन। अनि यहाँ अब यो हाम्रो धरान मा चाहिँ अलिकति राम्रो तरिकाले त्यस्ता प्र्याक्टिसहरू भएका छन्। अनि जस्तै भूकम्प प्रतिरोधी घरहरू बनाउनलाई होइन, क्षति कम गर्नलाई चाहिँ यहाँनिर एकदमै राम्रो तरिकाको चाहिँ एउटा प्रविधि चाहिँ युज भएर चाहिँ उहाँहरूले एउटा नियम बनाएको छ भन्ने जुन बुझेका छौँ, त्यसलाई चाहिँ अलिकति हामीले फलो गरौँ भनेर जुन त्यही कुरा सुनेर चाहिँ अलिकति हामी त्यसकै लागि यहाँनिर बुझ्नलाई अहिले आएका छौँ।
जस्तै यो घर निर्माण आचार संहिता जुन छ होइन, त्यो चाहिँ राष्ट्रिय लेभलले नै एनबिसी कोड बनाएको छ, त्यो चाहिँ सबै गाउँपालिका नगरपालिकाहरूले पालना गरेको अवस्था छ, त्यो अनुसारले कार्यान्वयन भइरहेको छ।
हजुर।
तर यो चाहिँ धरानमै विशेष यस्तो के चाहिँ छ, के छ जस्तो छ लाग्छ तपाईँलाई?
अब यो चाहिँ के छ भन्दाखेरि अब हाम्रो जनप्रतिनिधिज्यूहरूले होइन अब निर्वाचित भएर आउँदाखेरि अलिकति अब त्यहाँनिर नगरसभाले होइन विभिन्न कुराहरू अब पारित गर्नुपर्ने हुन्छ। एक किसिमको अब माथि राष्ट्रिय लेभलमा त नीति नियमहरू छन् होइन, अब त्यसको बावजुद पनि चाहिँ कसरी अलि उत्कृष्ट बनाउने आफ्नो नगरलाई भन्ने अब विभिन्न किसिमको योजनाहरू होइन भिजनहरू हुन्छ नि त, त्यस अन्तर्गत चाहिँ अलिकति यहाँनिर चाहिँ राम्रो योजनाहरू बनाएको हामीले थाहा पाएर अब बुझ्न आउँदैछौँ आज होइन। अब आज हेरौँ यहाँ कस्तो कस्तो छन्, अब हामीले चाहिँ यो उहाँहरूकोसँग सिकेर चाहिँ हाम्रो नगरपालिकामा चाहिँ कतिसम्म चाहिँ लागू गर्न सकिन्छ होइन। अब फेरि ठाउँ विशेषले पनि अब निर्णय गर्नुपर्ने हुन्छ। अब यो धरान भनेको अलिकति विकसित ठाउँ छ होइन, अलिकति लाहुरेहरू अलि राम्रो मानिसहरू आम्दानीको स्रोत भएको, अलिकति जनचेतना हाई भएको मानिसहरूको अलिकति बस्ने ठाउँ हो। अलिकति हाम्रोमा चाहिँ अलिकति अब त्यो लेभलको अलिकति मानिसहरू होइन अलिक कम हुँदाखेरि अब त्यो ठाउँमा चाहिँ हामीले अब जस्तै करको विषय पनि अलिकति हामीले धरानले जति लगाइरहेको छ हामीले त्योभन्दा कम गर्नुपर्ने हुन्छ होइन, त्यहाँको आय स्रोतको हिसाब गर्नुपर्ने हुन्छ। ठाउँ अलिकति विकसित ठाउँ र अलिकति हाम्रो ठाउँ थोरै अलिकति पछाडि परेको ठाउँहरूलाई चाहिँ अलिकति स्थिति हेरेर अब हामीले निर्णयहरू गर्नुपर्ने हुन्छ। त्यसैले अब यहाँ बुझौँ यहाँको राम्रो प्र्याक्टिसहरूलाई चाहिँ कसरी हामी पनि अब नगरपालिकामा होइन भइसकेका छौँ। अहिले नगरपालिका भएको लगभग 6 वर्षमा अब हामी पनि अब रनिङ फेजमै छौँ, हामीले विभिन्न प्र्याक्टिसहरू गरिरहेका छौँ। अब धरान चाहिँ धेरै अगाडि नै अब नगरपालिका बनेर होइन अहिले अब माथि उपमहानगरपालिका अब त्यहाँ भइसकेकोले गर्दाखेरि अलिकति यहाँकोलाई सिको गरेर हामीले पनि राम्रो योजनाहरू चाहिँ अहिले समयमै लगेर गयौँ भनेपछि जनताहरूले पनि दुःख पाउँदैनन् र हामीले समयमै राम्रो कुरा गऱ्यौँ भने पछिलाई भविष्यलाई पनि राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ हामी यहाँनिर आएका छौँ।
जस्तै राजस्वको कुरा पनि आयो होइन, तपाईँले अब हामी त्यो नगरपालिकामा, तपाईँको नगरपालिकामा प्रति व्यक्तिले घर बनाउँदाखेरि पर स्क्वायर फुट कति राजस्व तिर्नुपर्छ?
हजुर।
हाम्रो नगरपालिकामा चाहिँ अहिले स्क्वायर फुटको 6 रुपियाँ 8 रुपियाँहरू होइन, त्यो अन्तर्गत त्यसरी गरेका छौँ।
हजुर, त्यो चाहिँ सरकारलाई तिर्नुपर्ने राजस्व
हामीले राजस्व सङ्कलन, आन्तरिक राजस्व सङ्कलनहरू गरिरहेका छौँ।
हो।
अब यहाँ धरानमा चाहिँ कसरी चाहिँ अहिले हेर्नुपर्छ होइन, अब उहाँहरूकोमा त अलिकति 19 रुपियाँ स्क्वायर फिट छ।
धरानमा 19 रुपियाँ स्क्वायर फुटले लिइन्छ। हो,
हजुर।
अब त्यो हामी बुझ्छौँ। अब हामीले त्यहाँको अब मैले भने नि आय स्रोतको होइन विभिन्न आधार हेरेर धेरै नगरे पनि अब अलिकति हामीले कर पनि थोरै बढाउनु पर्नेछ। करको दायरा चाहिँ अलिक कर बढाउनु भन्दा करको दायरालाई चाहिँ वृद्धि गर्ने, तर अब घर नक्सा सम्बन्धी चाहिँ अलिकति राम्रो प्र्याक्टिसहरूलाई पनि लैजाउँ होइन। अनि अब कर पनि धेरै नबढाउँ, तर अरू विभिन्न माध्यमबाट चाहिँ अलिकति हाम्रो पथरी सनिश्चरेमा नगरपालिकामा जनताहरू मारमा परेका छन् भन्ने गुनासो आएको छ। त्यसलाई चाहिँ कसरी हटाउन सकिन्छ यो नगरसभाबाट, धरानले कस्तो गरेको रहेछ त्यसको राम्रो पक्षहरूलाई चाहिँ हामी टपक्क टिपेर लैजाउँ र त्यो राम्रो प्र्याक्टिसहरू अहिले लागू गरौँ भन्ने हामी पक्षमा छौँ।
जस्तै आज यो भ्रमणमा आउनु भएको छ धरानमा यो सिक्नको लागि भनेर होइन, भवन निर्माण आचार संहिता सिक्नको लागि आइरहनु भएको छ, यसमा प्राविधिकबाट कोही आउनु भएको छ कि छैन
हजुर। हामीले घर नक्सा फाँटबाट हाम्रो सुरेन्द्र सरलाई ल्याएका छौँ होइन, उहाँले सबै हेर्नुहुन्छ घर नक्सा सम्बन्धी। अनि त्यस पछाडि विधान समितिका हाम्रा अब त्यहाँ सचिव पनि हुनुहुन्छ, म आफै संयोजक भइगएँ होइन, हाकिम साहब पनि आउनु भएको छ, हाम्रो यता राजस्वबाट पनि होइन सरहरू आउनु भएको छ है।
दाइ?
राजस्व पनि कुन तरिकाले लिन सकिन्छ है, के के गरिन्छ, हामी जस एउटा टिमै यहाँनिर आएका छौँ। अब यही अन्तर्गत हामी प्र्याक्टिसहरू लान्छौँ र यहाँले जुन एउटा हामीलाई अब ऐन छ त्यो ऐनलाईको ड्राफ्ट पनि हामी होइन लगेर जान्छौँ र अनि त्यहाँनिर अब हामी विधान समितिमा छलफल गर्छौँ र त्यस पछाडि हामी फेरि कार्यपालिकामा छलफल गरेर त्यस पछाडि चाहिँ हामी नगरसभामा चाहिँ यसपालि लगेर अनि पारित गरेर चाहिँ हामी लागू गर्ने सोचमा रहेका छौँ।
जस्तै अब अरू पनि विकास निर्माणका कुराहरू पनि गरौँ होइन, यो तपाईँहरूको पथरी संसारेमा यति बेला के के चाहिँ विकास निर्माणका कामहरू भइरहेका छन्, कसरी अगाडि बढिरहेको छ त्यो पनि अलिक बताइदिनुहोस् न।
हजुर हजुर। अहिले अब हामीले पथरी सनिश्चरे नगरपालिकामा होइन अब
घर नक्सा प्रमुख
विभिन्न बजेटिङहरू गरेका छौँ, पहिले नगरसभाबाट पारित गरेर अब विभिन्न योजनाहरू बनाइरहेका छौँ। तर अब अहिले के भइरहेछ भन्दाखेरि अलिकति आर्थिक मन्दीको कारणले हो क्या होइन, अलिकति हाम्रो अलिकति योजनाहरूमा चाहिँ थोरै अलिक असर परिरहेको छ। माथिबाट चाहिँ अलिक सरकारी पक्षबाट अब माथि सरकारबाट अहिले 45% होइन बजेट कटौती हुने जस्ता अब विभिन्न कुराहरू आएर अलिकति हाम्रो विकास योजनाहरूमा चाहिँ बजेटमा आएपछि त असर पर्छ होइन, त्यस्तो गरिरहेको छ। र पनि हामीले चाहिँ अब थोरै बजेटबाट पनि कसरी राम्रा कामहरू गर्ने, समयमै कसरी गर्ने भन्ने कुराहरू चाहिँ गरिरहेका छौँ। अब हामीले चाहिँ यसपालि चाहिँ हाम्रो योजनाहरूलाई चाहिँ अब समय जस्तै हाम्रो साउन है असार आउन आँटेको छ, असार आउनुभन्दा अगाडि नै हामीले लगभग 90% योजनाहरू चाहिँ समापन गरिसकेका छौँ है। त्यसैले समयमा नै हामीले हाम्रो कार्य सम्पन्न गर्ने र हाम्रो यहाँ राम्रो योजनाहरू चाहिँ प्र्याक्टिसेसहरूलाई चाहिँ यहाँबाट लाने प्लान गरिरहेका छौँ।
हजुर।
हुन्छ, म यता हाम्रो घर नक्सा शाखासँग अलिकति कुराहरू बुझ्न चाहन्छु।
हस्, हुन्छ।
सर स्वागत छ, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
सुरेन्द्र कुमार है।
सुरेन्द्र कुमार राई। तपाईँ यति बेला पथरी सनिश्चरे नगरपालिकामा घर नक्सा शाखा सम्हालेर बसिरहनु भएको छ।
हजुर, शाखा प्रमुख चाहिँ म होइन, शाखा प्रमुख चाहिँ अनुगमनको लागि जाने म त्यही भएर
हजुर, तपाईँ त्यहाँ चाहिँ के हुनुहुन्छ?
म assistant sub engineer.
Assistant sub engineer भएर त्यहाँ काम गरिरहनु भएको छ।
हजुर
तपाईँलाई त्यहाँको घर नक्साको बारेमा पक्कै पनि धेरै कुराहरू जानकारी छ होइन, के कस्ता मापदण्डहरू फलो गरेर चाहिँ तपाईँले त्यहाँ काम गरिरहनु भएको छ, कसरी नक्सा पास प्रक्रियाहरूलाई अगाडि बढाइरहनु भएको छ?
हजुर हजुर। अब यो मापदण्डको उसमा चाहिँ सङ्घीय ऐनलाई नै हामीले चाहिँ अहिलेसम्म कार्यविधि नगरपालिकाले बनाएको अवस्था छैन। त्यही भएर हामीले भवन मापदण्ड सङ्घीय ऐनलाई नै चाहिँ हामीले फलो गरेर गरिरहेछौँ र पुरानो घरको हकमा चाहिँ अभिलेखीकरण कार्यविधि बनाएर चाहिँ त्यसको आधारमा चाहिँ गरिरहेछौँ।
जस्तै अब अभिलेखीकरण चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? पहिलेदेखि छ कि अहिलेदेखि?
2077 सालदेखि हजुर कार्यविधि।
77 सालदेखि। जस्तै अब यो अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, रासोको कुराहरू पनि आएको थियो, 6 रुपियाँ स्क्वायर फुटले चाहिँ तपाईँहरू उठाउँदै हुनुहुन्छ भनेर होइन रासोको लागि।
हजुर हजुर हजुर
अब कतिजनाले चाहिँ नियम विपरीत उहाँहरूले घर बनाउनुहुन्छ, अगाडि नै नक्सा पास नगरिकन चाहिँ घर निर्माण गरिसक्नुहुन्छ, उहाँहरूको हकमा चाहिँ कसरी अगाडि बढिरहेछ?
हजुर। उहाँहरूको हकमा चाहिँ अभिलेखीकरण प्रक्रियामा चाहिँ हामी गरिरहेछौँ होइन। अब त्यसमा चाहिँ 3 गुणा भनेको छ। त्यो कार्यविधि अभिलेखीकरण कार्यविधि आधारमा 3 गुणा राजस्व लिएर हामीले चाहिँ गरिरहेछौँ। जस्तै 6 रुपियाँ छ भने 18 रुपियाँ स्क्वायर फिट लाग्यो र प्राविधिक चेक जाँच गरेर न्यूनतम मापदण्डहरू पालना गरेको खण्डमा चाहिँ पास भयो।
18 रुपियाँ।
अब त्यसमा चाहिँ मापदण्ड पनि कुनै नपुगेको अवस्थामा अब जस्तै रडका कुराहरू होइन, ती पुगेन भने त्यो पनि पास चाहिँ हुँदैन।
जस्तै सेटब्याकको कुराहरू पनि आउला, साइड सेटब्याक कति राख्नुपर्ने छ र सडक सेटब्याक कति राख्नुपर्छ त्यहाँ?
हजुर हजुर।
सेटब्याक हामीले अब भूपयोग नीति लागू भइसकेको छ हाम्रो नगरपालिकामा।
हजुर,
अब मिनिमम 60 फिट भनेको छ आवासीयमा होइन। अनि हजुर हजुर सेटब्याक चाहिँ 60 फिट, अनि त्यस अब राइट अफ वेको आधारमा 60 फिट, अनि बाटो 1.5 इन्च छ भने चाहिँ 1 मिटर भनेको छ, 3.5 फिट।
सडक मापदण्ड 3.5 फिट।
जस्तै बाटो चाहिँ अब 50 मिटरभन्दा कम छ, अब त्यो चाहिँ बाटो उता अवकाश हुँदैन, 1.5 इन्च भयो भने चाहिँ 1 मिटर।
जस्तै तपाईँहरूले अब जस्तो साइड सेटब्याकहरू पनि छोड्नुपर्ने होला, जस्तै साइडमा छिमेकीको घर छ, आफूले घर बनाउँदाखेरि साइड सेटब्याकहरू पनि छोड्नुपर्ने अवस्थामा चाहिँ कति छ?
हजुर, त्यसमा चाहिँ 3 फिट हो, तर अब कसैको चाहिँ जग्गा 6 धुर 7 धुर होइन, त्यस्तोमा चाहिँ उहाँले जिरोमै बनाउने अब त्यो अनुसार डिजाइन गरेर ल्याउनुहुन्छ।
0।
त्यसमा चाहिँ अब जिरोमै बनाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अमिनको प्रतिवेदन अनुसार त्यहाँनिर चाहिँ 6 इन्ची उहाँहरूले छोड्नुहुन्छ। त्यसपछि चाहिँ जिरोको हकमा चाहिँ 6 इन्च छोडेर उठाउनुहुन्छ।
जस्तै एनालाइसिसका कुराहरू पनि आउला, एनालाइसिस अहिले तपाईँहरूकोमा लागु भएको छ कि छैन?
हजुर, एनालाइसिस लागु भएको छ।
एनालाइसिस लागु भएको छ है।
हजुर
त्यसमा अब क्यालकुलेसन, रड क्यालकुलेसनहरू त आइहाल्छ न्यूनतम।
हजुर, जिरोमा उठाउँदाखेरि त्यही हो, अब एनालाइसिस हुन्छ अनि स्ट्राप बिम अनिवार्य हुनु पर्यो, त्यसको आधारमा चाहिँ उहाँहरूको प्रक्रिया अगाडि बढेको छ।
हजुर, जस्तै अहिलेसम्म तपाईँहरूले काम गरिसक्दाखेरि रडहरू न्यूनतम एउटा घरमा कति एमएमसम्मको आएको पाउनु भएको छ, कतिवटा डन्डी चाहिँ एउटा घर एउटा पिलरमा लाग्छ होला, त्यो केही छ?
हजुर, अब 4 12 4 16 त भइहाल्यो, 12 mm र 16 mm को त भइहाल्यो। एनालाइसिसमा कसैको चाहिँ अब 20 को पनि आइरहेछ, त्यसमा चाहिँ कतिपय ठाउँमा चाहिँ नलगाएको समस्या पनि आइरहेछ। अब त्यसमा चाहिँ स्ट्रक्चरल एनालाइसिस गर्दाखेरि इन्जिनियरले चाहिँ चेन्ज गरेर अब यतिसम्मको चाहिँ हुन्छ, अब यति तलसम्मलाई यतिले चाहिँ धान्छ भनेर चेन्ज गरेर गराउने पनि गरेको छ।
हजुर, भनेपछि लगभग लगभग धरानको परिप्रेक्ष्य र त्यहाँको हेर्दाखेरि लगभग उस्तै उस्तै नै देखिँदैछ, उस्तै उस्तै।
उस्तै उस्तै हो। अलिकति समस्या चाहिँ रडको विषयमा छ।
हजुर,
रडको चाहिँ त्यही हो, अब 20 को आयो भने चाहिँ कतिपय मान्छेले अब घरधनीहरूले चाहिँ महँगो पनि हुन जान्छ, त्यो उसमा चाहिँ अलिकति समस्या छ।
अलिकति महँगो पनि हुन जान्छ
त्यसलाई चाहिँ एनालाइसिस चेन्ज गराएर अथवा अब कति तल्लाको डिजाइन छ त्यसलाई चाहिँ घटाएर संशोधन गरेर त्यो गर्ने चाहिँ गरेको छ।
संशोधन गरेर। हुन्छ सर, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।